रवि तपाईँहरूको दुश्मन होइन, किनभने देश विकास गर्छु भनेर आएको सच्चा नागरिक हो। भन्न त झोले ओली स्या, मैले आजसम्म रासोपाको सदस्यता लिएको छैन, म कुनै पार्टीमा आबद्ध छैन, अहिलेसम्म म स्वतन्त्र छु र स्वतन्त्रै रहेर नराम्रो कामको विरुद्ध आवाज उठाउँछु, चाहे मेरो बाउ होस् चाहे मेरो श्रीमान होस्।
उहाँले सिधै भ्रष्टाचारीको नाइके भनेरै सिधै भनिदिनु भयो, योलाई के भन्नुहुन्छ?
भनिदिनु भयो हजुर। अब बालेनको दुश्मन भने म चाहिँ हाम्रो जुन सरकारमा बस्ने प्रधानमन्त्रीज्यूलाई के भन्न चाहेँ भने एउटा मेयरसँग जुवारी खेल्नु प्रधानमन्त्रीलाई शोभा देला र मेरो क्वेसन उहाँलाई। एउटा मेयर भने त सानो पदमा भएको मान्छे हो, उहाँ जस्तो मान्छेले झन् सम्हालेर मिलाएर लानुपर्ने ठाउँमा उहाँको दुश्मनै उहाँले राम्रो काम गर्नु, बालेनजीले राम्रो काम गर्नु भएको छ, उहाँ एन्टी बनिदिनु भएको छ, उहाँले त साथमा साथ हातमा हात दिएर पो झन् थोरै थोरैबाट विकास भएर लानुपर्छ भनेर प्रोत्साहन गर्नुपर्ने ठाउँ जो मान्छे सच्चा व्यक्ति छ नि त्यसले नि कसैको दबाबमा काम गर्न, दुई चारवटा झोले जाम्टे नेताहरूले साथ नदिएर रवि के अरे बालेनलाई केही हुनेवाला छैन। बालेनलाई 3 करोड नेपाली जनताको साथ छ। यदि बालेनजीले नि पार्टी खोलेर आउनु भने बालेनजीलाई प्रधानमन्त्री नेपाली जनताले बनाउँछन्, हेर्दै जानुहोस्। त्यसैले गर्दा नि म त बालेनजीलाई के भन्छु नि, बालेनजी, कुलमानजी, हर्कजी, गोपीजी, रविजी, ज्ञानेन्द्रजी जस्ता व्यक्ति आउने हो भने नि हाम्रो देशले नि छिट्टै काँचुली फेर्छ। छोराछोरीलाई बरोबर देख्नुपर्छ। बाउ हो सरकारमा बस्ने, जुन ओहदामा बस्नु भएको छ उहाँहरू बाउ हो। बाउले छोराछोरीलाई समान व्यवहार गर्न सक्नु हुँदैन भने बाउको नेतृत्वबाट उहाँले छोडिदिनुपर्छ, किनभने सक्षम बाउ हुन सिक्नुपर्छ।
त्यसो भए केपीओलीले सरकार छोड्नुपर्छ भन्ने हो तपाईँको मान्यता?
छोड्नुपर्छ भने कानुन माने सबैलाई बराबर होइन र?
हो।
आफ्नो सरकारको मान्छेलाई चाहिँ काखा लिने अर्कालाई पाखा गर्ने हो भने त्यो कानुन बरोबर भयो त? मेरो विचारमा चाहिँ भयो, त्यही देखियो, त्यही बुझ।
माया राईको हकमा त्यही जनताले त्यही बुझे होइन? रासोपासँग बालेनको हिमचिम त्यो खालको सहकार्य,
हिम्ची होइन, सत्यलाई साथ दिएको हो रासोपाले, यो कुरा हामीले बुझ्नु जरुरी छ। र अर्को कुरा, यी पार्टीगत आउने मान्छेहरूले त स्वतन्त्रलाई त देखिसक्दैन नि। आएर रविसँग थर्कमान भएर हेर्नुहोस् कहिले के भनेको छ, कहिले के भनेको छ, कसरी हुन्छ रविलाई फसाउनु सक्छ।
तर अरूलाई जेल हाल्छु भनेर गृहमन्त्री भनौँ सरकारमा गएका रवि आफै जेल जानुपर्ने स्थिति आयो हेर्नुहोस्।
त्यो जे चिज नि जे हुन्छ राम्रोको लागि हुन्छ नि। पहिला दुःख पाएको मान्छेले पछि सुख पाउँदा धेरै आनन्द हुन्छ नि, यही चिज रविमा लागु हुन्छ। हाम्रो नेताजीहरूले नि भन्नुभएको छ नि, म 14 वर्ष जेल बसेर आएको, म आज प्रधानमन्त्री बने। रविजी नि अब जेल बस्नु भएको छ, उहाँ नि प्रधानमन्त्रीको दावेदार हो, गृहमन्त्री त उहाँको लागि सानो हुन्छ। अब हेर्दै जानु होला, रविजी प्रधानमन्त्री बनेर देखाउनुहुन्छ।
ए त्यसैले जेल जानुभएको।
अब अहिले त त्यही देखियो, जेल जाने मान्छे झन् निखारेर आउँछन् रे, अब रविजी पनि निखारेर चुस्त दुरुस्त भएर आउनुहुन्छ।
तर कतिपयले भन्दैछन् अब 84सम्म रवि लामिछाने जेलबाट बाहिर निस्किनु नो चान्स, त्यो छैन भन्छ।
भन्न अड्कलबाजी गर्न पाइन्छ, त्यो आफ्नो अधिकार हो।
होइन, मुद्दाको प्रकृति हेर्दाखेरि चार चार जिल्लामा मुद्दा, तीन तीनवटा विषय छ, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध।
मुद्दा छ, त्यो मुद्दा चाह्यो भने नि एक हप्ताभित्र यो मुद्दा नि छिनोफानो हुन्छ चाहेदेखि। अनि आफ्नै हातमा डाडु पनि रविलाई नै लली सरकार अर्को बनाउन सक्दैन भनेपछि त उहाँहरूले नचाहने भन्ने कुरा छ। र यहाँ राता रातो सरकार ढल्छ भने रविको त अझै यतिका 2 वर्ष बाँकी छ 84 आउन।
होइन, यही
त्यसैले गर्दा नि सर केही हुनेवाला छैन।
सरकार निरन्तर रह्यो भने चाहिँ गाह्रो छ भन्ने विश्लेषण गर्छन् मान्छेहरूले। यदि यो सरकार ढलेर या अर्को सरकार बन्यो भने रविका लागि अलिकति सहज हुन सक्छ, किनकि अर्को समीकरण बनाउनका लागि रासपाको दलको सहायता चाहिन्छ, किनकि 20-21 सिट रवि लामिछानेसँग छ।
एकदम हजुर हजुर
त्यसकारण पनि यो सरकारसँग होइन, यदि अर्को सरकार बन्यो भने त्यसपछि रविलाई सहज हुन सक्छ भन्ने छ।
एकदम नै यो सरकार बनेर पनि रविलाई हुनेवाला केही छैन। के अरे बालुवामाथि रेल चलाउँछु, पानी जहाज चलाउँछु भनेर नेपाली जनताले बुझ्छन् र झुक्किन्छन् र? अब नेपाली जनता झुक्किने छैनन्, झुक्क्याउँछन् अब। त्यसैले गर्दा होसियार हुनुहोस्। तपाईँहरू पार्टी अस्ति भर्खर उप मेयरले भन्नु भएन, स्टन्टबाजीले देश चल्छ, स्टन्टबाजीले नै देश चल्छ र हामी चलाएर देखाउँछौँ।
यो च्यालेन्ज हो।
च्यालेन्ज। हाई बालेन, गुड बालेन, कस्तो राम्रो स्ट्याटस बालेन यहाँ किन भने त भने सबैजना रुष्ट रहेछन्। यो कुरा त तपाईँहरूले पनि बुझ्नु पर्यो नि त। उहाँ जो सरकारमा बस्नु भएको छ, ए हामीदेखि यति जनता रुष्ट। अर्को कुरा छोडिदिनुहोस्, आफ्नै जिल्ला जाँदा कुट्टाइ खाएर टोइलेटमा बस्नुपर्ने स्थिति आइसक्यो, अब पनि नसचिए कहिले सचिनुहुन्छ त? एक घन्टा टोइलेटमा थुनेर आफ्नो ज्यान बचाउनु भएको छ। जहाँ पाए ती नेताहरूलाई कुटिदिने भइसक्यो भनेपछि अब पनि सम्हालिनु हुनु भएन भने उहाँहरूको हरे राम हरे राम गरेर नि धोती र कमान्डर बोकेर हिँड्ने दिन आउँछ। रविको मामा पर्यो कि सालो पर्यो त? त्यो कुरा नि बुझ्नु पर्यो। हामी नेपाली जनतालाई छरपष्ट बनाइदिनु पर्यो।
त्यही भएछ।
के पर्नु पर्यो? तपाईँ मामा पर्नुभयो कि सालो पर्नुभयो कि जेठान पर्नुभयो कि के पर्नुभयो? हामीले त्यो त जान्ने अधिकार हो नि त हाम्रो। उहाँको नातेदार परेर त्यही भएर हेर्न नमिलेको भन्ने, हेर्न नमिल्ने भन्नुहुन्छ, ठ्याक्क बन्द गरिदिनुहुन्छ, यो गलत हो नि त। हेर्न नमिल्ने के रवि मात्रै दोषी हो त? ल रवि दोषी, हजुर
होइन, फेरि यस्तो पनि भयो म्याम, कस्तो भने नाता पर्यो भन्दैमा कानुन नै प्रभावित हुने होइन, मुद्दा नै प्रभावित भन्ने त होइन होला नि त।
एकदम नै गलत। किनभने स्वच्छ छवि हुनु पर्यो, नातावाद र कृपावाद भन्दा पनि देशवाद हुनु पर्यो। रासोपाले अहिले मान्छे किनेर पैसाको बार्गेनिङ गरेर मुद्दा फिर्ता लिन लागियो र हाम्रो होइन भनेर सामाजिक सञ्जालमा बोलाइयो भनेर जुन अफवाह फैलाइएको छ नि, यो अफवाह हो। रासोपाले कसैलाई कसै किन्दैन। रासोपा किन्ने भइदियो भने रवि लामिछाने आज जेलमा बस्दैन थियो होला।
कहिलेकाहीँ राप्रपाले बालेन हाम्रो हो, राजावादी हो बालेन भनेर त्यसरी उसलाई आफ्नोतिर तान्छन्, कहिलेकाहीँ रासोपाले होइन बालेन त हाम्रै हो भनेर तान्न खोज्छन्।
त्योभन्दा नि बालेनलाई लुछाचुँडी गर्नुभन्दा नि देश बचाउने कार्यक्रममा लागौँ। र अर्को कुरा, बालेन मेरो हो भनेर आफूले आफूलाई स्याम्पाती लिनु खोज्नु भयो, उहाँहरू कमजोर भएर बालेनलाई साथ लिन खोज्नु भयो, क्याच गर्न खोज्नु भयो, यो गलत हो।
भने चाहिँ बालेनको पपुलारिटीलाई आफूले क्यास गर्न खोजेका हुन्।
राम्रो काम गर्नुहोस् न, तपाईँलाई नै बालेन भन्दा पनि बढी हाई हाई गरिन्छ नि। देश विकास उन्नति र प्रगतितिर लाग्नुहोस् त, बालेन भन्दा पनि हामी देश उन्नति प्रगतितिर लाग्नेमा गर्छौँ। किनभने यहाँ त उन्नति प्रगति भन्दा देश लुट्ने बढी भएर पो बालेनले काम गरेको हामीलाई मन परेको र स्वच्छ छवि भएको भएर हामीले हाई बालेन हाई बालेन गरे हो भने बालेनले जस्तै काम गरेर देखाउनुहोस् न।
फेक उजुरी हो, हामीले रविका विरुद्ध उजुरी हालेका थिएनौँ भन्ने मान्छेहरू सुरुमै रविलाई 60 लाख 65 लाख 1 करोड धरोटी तिराउँदाखेरि ल रवि त निर्दोष हो, हामीले रविलाई धरोटी तिर्नका लागि उजुरी थोरै हालेको भनेर त्यतिखेर आइदिएको भए अझ सुनमा सुगन्ध हुन्थेन।
हजुर हजुर हजुर, त्योभन्दा पनि उहाँहरूले बुझ्नै भएको थिएन। उहाँहरूले सहकारीलाई ऋण के अरे कारबाहीको लागि माग गर्नुभएको, तर रविसँग जोडिन्छ भन्ने उहाँहरूलाई थाहा नै छैन।
के छ भने जस्तो कसैको 8-10 लाख 15 लाख 20 लाख सहकारीमा फसेको छ भने त्यो पैसा हामी दिइदिन्छौँ, तपाईँहरूले उजुरी फिर्ता लिइदिनुहोस्, रविले हामीले मुद्दा हालेको होइन भनिदिनुहोस् भन्ने खालको फन्डा भइरहेछ भनेर तपाईँले भने जस्तै त्यस्तो पनि चर्चा भइरहेछ अहिले।
हजुर हजुर हजुर, त्यो त्यही फन्डा मचाइदिया हो, नेपाली जनतालाई भ्रामक बनाएर नेपाली जनतामा रवि दोषी नै हो, यो ठगै हो भन्ने पार्न खोज्नु भएको हो। तर नेपाली जनताले बुझिसकेका छ, किनभने हेर्न नमिल्ने मुद्दाबाटै हामीले थाहा पाइसकेका छौँ कि रविलाई फसाइएको र प्रतिशोध चाटेको।
म्याम नमस्ते, यो संवादमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब यहाँले जसरी आफ्ना स्वतन्त्र विचारहरू राख्दै आउनु भएको छ, अब यो रविको विषयले नि अलिकति सामाजिक सञ्जाल तातेको, धेरै जनताले चासो पनि राखिरहनु भएको छ।
हजुर हजुर
सर्वोच्चमा उहाँको बन्दी प्रत्यक्षीकरणको रिट हाल्यो उहाँको श्रीमतीले।
हजुर
अब झन्डै त्यो रिट हालेकै 1 महिना हुन थालिसकेको छ।
हजुर
अब त्यो रिट हालेर त्यसमाथि सुनवाई हुने त्यसको व्यवस्था फरक छ, अलि जति सक्दो चाँडै चाहिँ त्यसमा आदेश हुनुपर्ने हो, तर हेर्न नभ्याइने भनेर पटक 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 गर्दाखेरि आज छैटौँ पटक पेशी चढेको छ।
हजुर हजुर हजुर,
यो विषयलाई हामीले कसरी हेर्नुहुन्छ?
यो सामाजिक सञ्जाल तात्ने भन्दा नेपाली जनता नै तातेका छन् अहिले रविको लागि। किनभने एउटा ठग चाहिँ खुल्लेआम हिँड्ने, ठगेको होइन, हामीले उसलाई मुद्दा हालेको छैन भनेर हरेक मुद्दा हाल्ने मान्छेले सुप्रिम सहकारीले हालेको मुद्दालाई रविको बनाएर जाल जेल गरेर लिएर आएपछि हरेक नेपाली आक्रोशित भएका छन् र आक्रमण पनि भएका छन्। यो कुरा सरकारले बुझ्नु पनि जरुरी छ। ल हेर्न नमिल्ने रवि ठग भन्नुहुन्छ, केस हेर्न मिल्दैन, ठग हो भने हालिदिनुहोस् न जेल, केस हेरिदिनुहोस्, यो ठग हो भन्नुहोस्, जेल हालिदिनुहोस्। त्यो गर्ने हिम्मत पनि छैन। हेर्न नमिल्ने भनेर अल्झाएर नि रविलाई दुःख दिन खोजेको, यो चाहिँ सरकार डराएको जस्तो मलाई लाग्यो। र कालो कोट लाउने हाम्रो न्यायाधीशहरू हुनुहुन्छ, अब आज चाहिँ केही सुनवाई गरिदिनु होला भन्ने आश पनि छ। एक महिना अगाडि श्रीमतीले राखेको मुद्दामा उहाँले रिट हाल्नु भएको थियो, त्यो रिटलाई पनि उहाँले हेर्न नमिल्ने भनेपछि चाहिँ यो चाहिँ एउटा गलत भइरहेछ।
तर म्याम चाहिँ कस्तो छ भने अलिकति कानुनी प्रक्रियागत विषय नै हो भन्ने कुरा आइरहेको छ, हेर्न नभ्याइने भनेको।
हजुर हजुर
खासमा चाहिँ त्यस्तो मुद्दामा तपाईँको यदि बहस गर्ने अधिवक्ता र बेन्चमा मुद्दाको सुनवाई गर्ने न्यायाधीश यदि नजिकका नातागोता हुन् भने त्यस्तो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ, स्वार्थ बाँझिने भयो भने त्यस्तोमा चाहिँ हेर्न नभ्याइने भन्ने रहेछ।
हजुर हजुर हजुर,
रविको हकमा त्यही भएछ लगातार 5 दिनसम्म
रविको मामा पर्यो कि सालो पर्यो त, त्यो कुरा नि बुझ्नु पर्यो।
त्यही भएछ।
हामी नेपाली जनतालाई छरपष्ट बनाइदिनु पर्यो। के पर्नु पर्यो, तपाईँ मामा पर्नुभयो कि सालो पर्नुभयो कि जेठान पर्नुभयो कि के पर्नुभयो, हामीले त्यो त जान्ने अधिकार हो नि त हाम्रो। उहाँको नातेदार परेर त्यही भएर हेर्न नमिलेको भन्ने, हेर्न नमिल्ने भन्नुहुन्छ, ठ्याक्क बन्द गरिदिनुहुन्छ, यो गलत हो नि त। हेर्न नमिल्ने के रवि मात्रै दोषी हो त? ल रवि दोषी, हजुर
होइन, फेरि यस्तो पनि भयो म्याम, कस्तो भने नाता पर्यो भन्दैमा कानुन नै प्रभावित हुने होइन, मुद्दा नै प्रभावित भन्ने त होइन होला नि त।
एकदम नै गलत, किनभने स्वच्छ छवि हुनु पर्यो, नातावाद र कृपावाद भन्दा पनि देशवाद हुनु पर्यो।
हो,
जसले गल्ती गरेछ त्यसलाई सजाय दिन सक्ने नाता होस् या होस्, आफ्नै बाउ भए पनि सत्यलाई सत्य भन्न सिक्नेलाई चाहिँ महान व्यक्ति भन्नुपर्छ। तर उहाँहरूमा त्यो क्षमता रहेछ। आज नातावाद भन्नुभयो, कृपावाद भन्नुभयो, अरूभन्दा पनि अब यो जुन रासोपाले अहिले मान्छे किनेर पैसाको बार्गेनिङ गरेर मुद्दा फिर्ता लिन लाइयो र हाम्रो होइन भनेर सामाजिक सञ्जालमा बोलाइयो भनेर जुन अफवाह फैलाइएको छ नि, यो अफवाह हो। रासोपाले कसैलाई कसै किन्दैन। रासोपा किन्ने भइहाल्यो नि रवि लामिछाने आज जेलमा बस्दैन थियो होला नि, खुल्ले याम बस्दै हुन्छ।
होइन, तपाईँले भनिहाल्नुभयो म्याम, त्यस्तै हल्ला के छ भने जस्तो कसैको 8-10 लाख, 15 लाख, 20 लाख सहकारीमा फसेको छ भने त्यो पैसा हामी दिइदिन्छौँ, तपाईँहरूले उजुरी फिर्ता लिइदिनुहोस्, रविले हामीले मुद्दा हालेको होइन भनिदिनुहोस् भन्ने खालको फन्डा भइरहेछ भनेर तपाईँले भने जस्तै त्यस्तो पनि चर्चा भइरहेछ हेर्नु।
हजुर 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 हजुर, त्यो त्यही फन्डा मचाइदिया हो। नेपाली जनतालाई भ्रामक बनाएर नेपाली जनतामा रवि दोषी नै हो, यो ठगै हो भन्ने पार्न खोज्नु भएको हो। तर नेपाली जनताले बुझिसकेका छ, किनभने हेर्न नमिल्ने मुद्दाबाटै हामीले थाहा पाइसकेका छौँ कि रविलाई फसाइएको र प्रतिशोध साटिएको भन्ने। अर्को कुरा, रविलाई ल त्यसरी रविको रासोपाले नै पैसा दिएर किन्न लगाएको भएदेखि उहाँहरू सामाजिक सञ्जालमा डाइरेक्ट बोल्न आउन सक्नुहुन्थ्यो होला, उहाँलाई नि त कानुन लाग्छ नि। उहाँहरूले सहकारीलाई मुद्दा हालेको हाम्रो नाम जोडेर बिना पुर्जी लगाएर रविलाई समाइयो भनेर उहाँले खुल्लेआम बोल्नु भएको छ नि, प्रतिशोध साटेको भनेर बोलिरहनु भएको छ, सामाजिक सञ्जालमा आइरहनु भएको छ। त्यत्तिकै बोल्न त डर हुन्छ नि। यहाँ बोलेकै आधारमा सरकारले लगेर रात रात लगेर मान्छे थुनिरहेछ भनेपछि उहाँहरू बोल्न डराउनु हुन्न थियो होला।
फेरि जो
गल्ती नभएपछि डर लाग्दैन, गल्ती जसले गर्छ त्यसैले डराउँछ नि त।
अहिले उजुरी हामीले हालेको होइन भनेर जुन आइरहनु भएको छ नि म्याम, त्यो भनौँ अब रविका समर्थन नगर्ने भनौँ या रवि विरोधी भनौँ होइन, या सरकारका मान्छे भनौँ या सरकारमा रहेका दलका मान्छेहरूले जे भन्ने मौका पाए नि, त्यो मौका चाहिँ कहाँनिर पाए भने यदि जो अहिले हाम्रो फेक उजुरी हो, हामीले रविका विरुद्ध उजुरी हालेका थिएनौँ भन्ने मान्छेहरू सुरुमै रविलाई 60 लाख, 65 लाख, 1 करोड धरोटी तिराउँदाखेरि ल रवि त निर्दोष हो, हामीले रविलाई धरोटी तिर्नका लागि उजुरी थोरै हालेको भनेर त्यतिखेर आइदिएको भए अझ सुनमा सुगन्ध हुन्थेन।
हजुर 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 हजुर, त्योभन्दा पनि उहाँहरूले बुझ्नै भएको थिएन। उहाँहरूले सहकारीलाई के अरे कारबाहीको लागि माग गर्नुभएको, तर रविसँग जोडिन्छ भन्ने उहाँहरूलाई थाहा नै छैन रियल कुरामा।
त्यत्रो समाचार आइसकेपछि थाहा पाउनु पर्ने हो नि।
होइन, समाचार आयो तर रविको लागि उहाँहरूले रविलाई मुद्दा हालेका होइन नि त, सहकारीलाई मुद्दा हालेका हुन् नि त।
हो, त्यही त त्यतिखेर भन्नु पर्थ्यो भन्ने हो। त्यतिखेर भने भए त अझ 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 जायज हुन्थ्यो भन्ने हो कि।
होइन, अब सहकारीले रविलाई जुन मुद्दा लगाएर समाउन लगाइयो, जुन रविले अपचलन गरे भनेर पैसा, जुन सहकारी पीडितले त सहकारीलाई हालेको थियो नि त, त्यो हालेको त हामीले रवि भनेर व्यक्तिगत उहाँहरूले तोक्नु भएको छैन नि त। त्यही नतोकेको उहाँहरूले बुझ्न कन्फ्युज हुनुभए पनि हुनसक्छ नि।
छैन छैन,
यो कुरा हामीले बुझाउन अहिले आएर अफवाह फैलाइदिएर नेपालीलाई भ्रामक बनाउनु कोसिस चाहिँ कसैले पनि नगर्दा हुन्छ। र सरकारमा बस्ने मान्छे डराएको भन्ने कुरा त यतिकै बुझ्यो नि। रविको यो कुरालाई हल्ला फिजाइदिएर नेपालीको जनमानसमा जुन उहाँहरूले खोज्न दिमागमा सेट गर्न खोज्नु भएको छ नि, त्यो गलत हो। रवि निर्दोष छैन भनेदेखि जेल हाल्नुहोस् न त, जेल हाल्नुहोस्, उहाँलाई मृत्युदण्ड दिनुहोस्। यदि देशै लुट्या हो त रविले, तपाईँहरू सक्नुहुन्छ भने मृत्युदण्ड दिनुहोस् त ल। यदि देशै लुट्या रहेछ भने 2 वर्ष आएको पार्टी अहिले आएर उहाँहरू 2 वर्षमा 21 सिट लिएर आए, उहाँहरू काम नभएको, डराउनु भएको र रविलाई लगेर थुन्नु भएको। भोलि 84मा हाम्रो पत्ता साफ हुन्छ, हामी के गर्ने भनेर डराउनु भएको हो एकदम नै, अरू केही पनि होइन।
त्यही हो। त्यसो भए चाहिँ जस्तो अब कानुनले त अदालतले त अब जे हो दुधको दुध पानीको पानी छुट्याउला नै होइन, अन्तिम आशा भनेको अदालत नै हो।
हजुर, अदालतै हो। हजुर
त्यो रवि स्वयंले पनि पटक पटक भन्नुभएको छ, न्यायालयप्रति मेरो आशा मरेको छैन, अन्तिम आशा भनेकै न्यायालय हो भनेको छ होइन।
हजुर, छैन। हजुर
त्यसो भए सर्वोच्चबाट त्यो बन्दी प्रत्यक्षीकरणको रिट, अब यो हाम्रो अनुमान हो होइन, अब यसो होला उसो होला भने ठोकुवा त गर्ने कुरो भएन।
हजुर हजुर हजुर,
के लाग्छ यहाँलाई चाहिँ, जस्तो आज पनि भइरहेको छ, उहाँ रिहा हुनु होला कि के होला?
आजै त रिहा हुनु होला जस्तो लाग्दैन, किनभने मुद्दा धेरै धेरै व्यक्तिबाट भन्दा पनि सहकारीबाटै लगाइएको छ। उहाँको त्यो मुद्दाको छलफल गर्दा गर्दै आज त भ्याउँदैन होला सायद, तर उहाँको मलाई चाहिँ कतिसम्म कन्फिडेन्स छ भने 15 गतेभित्रमा, जेठ 15 गतेभित्रमा रविजी रिहा हुनुहुन्छ।
जेठ 15 चाहिँ किन?
त्यो दिनसम्ममा चाहिँ रविको जुन पेशी भइरहेछ र उहाँको रिट जुन रिटको लागि सुनवाई हुन्छ भने 15 गतेभित्रमा चाहिँ उहाँ रिहा हुनुहुन्छ भन्ने छ। र ठुल्ठुला नेता बनाउँदाहरू, म त उहाँहरूलाई ठुल्ठुलो नै भन्दिनँ, नेता बनाउँदाहरू रविसँग गएर भेटघाटको क्रममा पनि सरकारमा तान्ने पनि कोसिस गर्नुहुन्छ। खबरदार रविजी, यस्ताहरूसँग पछि लाग्नुभयो भने तपाईँको यो स्थिति होइन, योभन्दा पनि गए गुज्रीको स्थिति मिसन 84 भन्नुहुन्छ, तपाईँमा त्यसमा नि 0% आउँछ। त्यसैले होसियार हुनुहोस्। अब यिनीहरूसँग समन्वय गर्ने होइन, यिनीहरूलाई लखेट्ने पालो तपाईँको हो।
तर कतिपयले यसरी पनि विश्लेषण गर्दैछन् कि केपी ओली नेतृत्वको सरकार ढलेर फेरि माओवादी या कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने र रवि लामिछाने सरकारमा जाने, राजसभा सरकारमा जाने भन्ने पनि त्यसरी पनि हल्ला हुँदैछ।
रासोपा सरकारमा पक्कै जाओस्, तर रविजी प्रधानमन्त्री भएर जानुपर्छ र यिनीहरूले गरेको गल्तीको नि एक एक हिसाब चुकाउने हो भने नेपाली जनताले विश्वास गर्छन्, होइन भने नि टाइटाइ फिस रविको। अब म चाहिँ बारम्बार रविलाई भन्छु, तपाईँ आफ्नो सल्लाहकार चेन्ज गर्नुहोस्, तपाईँको सल्लाह दिने मान्छे गतिलो छैन। मैले बारम्बार उहाँलाई सजेस्ट पनि गरेको छु, उहाँसँग फोनमा सम्पर्क पनि।
तर कतिपयले चाहिँ सरकारमा जानु नै रासोपालाई त्यो म्यान्डेट पनि थिएन जनताबाट, गएर सरकार चलाउनुहोस् भनेर।
हजुर हजुर,
यिनीहरूलाई, पुराना दलहरूलाई, भ्रष्टहरूलाई चाहिँ खबरदारी गरिरहनुहोस्, जनचेतना जगाइरहनुहोस् भन्ने म्यान्डेट हो। तर उहाँ सरकारमै जानका लागि लालायित हुनुभयो, गृहमन्त्री हुनका लागि लालायित हुनुभयो भन्ने आरोप पनि छ उहाँमाथि।
एकदम मैले एकदम नै एकदम आरोप त लाउन पाइन्छ, जसले जसलाई आरोप लाउन नि पाइन्छ, बोल्न पाउने अधिकार लोकतन्त्र गणतन्त्र भनेर हामी यहाँ भाषण गरेर हिँडेका छौँ, बोल्न पाइन्छ। तर किन जानुभयो भन्ने कुराको क्वेसनको एन्सर कसैले दिन सक्नु भएको छ त आजसम्म? रविजी किन गृह मन्त्रालयमा ताकेर जानुभयो भने यी भ्रष्टहरूको एक एक कालो करतुत समाएर उ गर्नलाई, त्यही भएर त अहिले डराएर रविसँग थर्कमान भएर हेर्नुहोस् कहिले के भनेको छ, कहिले के भनेको छ, कसरी हुन्छ रविलाई फसाउनु सक्छ।
तर अरूलाई जेल हाल्छु भनेर गृहमन्त्री भनौँ सरकारमा गएका रवि आफै जेल जानुपर्ने स्थिति आयो हेर्नुहोस्।
त्यो जे चिज नि जे हुन्छ राम्रोको लागि हुन्छ नि, पहिला दुःख पाएको मान्छेले पछि सुख पाउँदा धेरै आनन्द हुन्छ नि, यही चिज रविमा लागु हुन्छ। हाम्रो नेताजीहरूले नि भन्नुभएको छ नि, म 14 वर्ष जेल बसेर आएको, म आज प्रधानमन्त्री बने। रविजी नि अब जेल बस्नु भएको छ, उहाँ नि प्रधानमन्त्रीको दावेदार हो, गृहमन्त्री त उहाँको लागि सानो हुन्छ। अब हेर्दै जानु होला, रविजी प्रधानमन्त्री बनेर देखाउनुहुन्छ।
ए त्यसैले जेल जानुभएको।
अब अहिले त त्यही देखियो, जेल जाने मान्छे झन् निखारेर आउँछन् रे, अब रविजी पनि निखारेर चुस्त दुरुस्त भएर आउनुहुन्छ।
तर कतिपयले भन्दैछन् अब 84सम्म रवि लामिछाने जेलबाट बाहिर निस्किनु नो चान्स, त्यो छैन भन्छ।
भन्न अड्कलबाजी गर्न पाइन्छ, त्यो आफ्नो अधिकार हो,
होइन, मुद्दाको प्रकृति हेर्दाखेरि चार चार जिल्लामा मुद्दा, तीन तीनवटा विषय छ, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध।
मुद्दा छ, त्यो मुद्दा चाह्यो भने नि एक हप्ताभित्र यो मुद्दा नि छिनोफानो हुन्छ चाहेदेखि। अनि आफ्नै हातमा डाडु पनि रविलाई नै लली सरकार अर्को बनाउन सक्दैन भनेपछि त उहाँहरूले नचाहने भन्ने कुरा छ। र यहाँ राता रातो सरकार ढल्छ भने रविको त अझै यतिका 2 वर्ष बाँकी छ 84 आउन।
होइन, यही
त्यसैले गर्दा नि सर केही हुनेवाला छैन।
सरकार निरन्तर रह्यो भने चाहिँ गाह्रो छ भन्ने विश्लेषण गर्छन् मान्छेहरूले। यदि यो सरकार ढलेर या अर्को सरकार बन्यो भने रविका लागि अलिकति सहज हुन सक्छ, किनकि अर्को समीकरण बनाउनका लागि रासपाको दलको सहायता चाहिन्छ, किनकि 20-21 सिट रवि लामिछानेसँग छ।
एकदम हजुर हजुर,
त्यसकारण पनि यो सरकारसँग होइन, यदि अर्को सरकार बन्यो भने त्यसपछि रविलाई सहज हुन सक्छ भन्ने छ।
एकदम नै यो सरकार बनेर पनि रविलाई हुनेवाला केही छैन। जे कुरा नि सत्यको जित हुन्छ, सत्यको जित अवश्य पनि हुन्छ। यो सरकार आओस् या अर्को सरकार आओस्, सरकारसँग सम्बन्धित भएन। सरकार आउनलाई रविलाई झिक्ने हो भने त रविले गलत गरेको रहेछ भने उसलाई त सजाय गर्नुपर्छ। म त बारम्बार यो माग गर्छु, जो गल्ती गरेको छ त्यो मान्छेले सजाय पाउनुपर्छ भन्ने मेरो मान्यता हो। चाहे रवि होस्, चाहे छवि होस्, चाहे केपी होस्, चाहे देउबाजी होस्, जोसुकै होस्, गलतलाई गलत भन्नुपर्छ, सरकार रहोस् या नरहोस्।
कानुनी राज्यको चाहिँ
नेपाली जनता एकदम कानुन भएको राज्यमा नेपाली जनताले दुःख पाउनु भएन, नेपाली जनता ठगिनु भएन। नेपाल रहे नेपाली रहन्छौँ हामी, त्यसैले गर्दा नेपाल बचाउनु पर्छ। जो नराम्रो काम गर्छ त्यसलाई कारबाही हुनुपर्छ। म रविलाई दुधमाथिको चोखो भन्न चाहन्न, यदि पुष्टि भयो भने रविलाई 10 वर्ष जेल हाल्नुपर्छ, मेरो मान्यता।
तर यहाँ त नि म्याम, तर यहाँ त नि बिनु कोइराला तपाईँले त्यस्तो भनिरहनु भएको छ, तर आम मान्छेले के भन्छन् भने होइन रवि त नो, उहाँको गलतै छैन, कहीँ केही छैन भनेर सिधै ठोकुवा गर्नुहुन्छ।
हजुर हजुर,
तर तपाईँ जस्तो भन्न सक्नुहुन्न कि होइन उहाँले पनि कहीँ न कहीँ कमजोरी गरेको छ भने सजायको भागीदार बन्नुपर्छ, सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने मान्छे कमै छन्।
एकदम नै त्यो हजुर हजुर हजुर। अब मैले त्यही भने, बोल्नलाई अधिकार छ, बोल्न पाइन्छ, तर निष्पक्ष रूपमा गरौँ। देशको माया जसले छ नि त्यो मान्छेले निष्पक्ष छानबिन गर्नुपर्छ मेरो विचारमा चाहिँ। र देशले उन्नति प्रगतितिर जब खुड्किला टेक्छ, भ्रष्टहरूलाई साथ दिने, ठगलाई साथ दिने हो भने त नेपाल उन्नति र प्रगति सबै ठग जस्तै भइगयो नि, पहिलाका ठग जस्तो अहिले पनि रवि पनि त्यस्तै हुन्छन्। त्यसैले गर्दा निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ। दोषी भए रविलाई 10 वर्ष जेल हाल्नुपर्छ। मेरो मान्यता यही हो। नेपाली जनतालाई ठग्ने अधिकार कसैलाई पनि छैन, कसैलाई पनि छैन।
जस्तो हिजो मात्रै,
चाहे मेरै बाउले सहकारी उ गरेर ठगेको हो भने, मेरै श्रीमानले ठगेको भने त्यसलाई कारबाही हुनुपर्छ।
ओके त्यही हो, जस्तो हिजो मात्रै एउटा अदालतबाट आदेश भयो, इच्छाराम तामाङ भन्ने उहाँले पनि अरबौं पैसा खाएको सहकारीको मुद्दा थियो, जेलमा हुनुहुन्छ, उहाँलाई पनि बन्दी प्रत्यक्षीकरणको रिट हालिएको थियो, तर अदालतले छोड्न मानेन।
मेरो मान्यता यो छ। हजुर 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 हजुर
भनेपछि उहाँ कुनै दल, सत्तामै रहेका दलसँग आबद्ध व्यक्ति हुनुहुन्थ्यो होइन, तर सत्तामा रहेका दलको दबावमा प्रभावमा अदालत पर्छ भनेर कतिपय मान्छेले भनिरहेका हुन्छन् होइन, त्यो खालको भ्रम पनि फैलाउँछन्।
हजुर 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 हजुर
तर त्यो त्यसो हो भने त टोपबहादुर रायमाझी जेलमै छन्, छुटिसक्नुपर्ने हो, यो सरकार बनेको एक वर्ष भइसक्यो, इच्छाराम तामाङहरू छुट्नुपर्ने हो, अरूहरू पनि छुट्नु पर्थ्यो।
जेल भइसक्यो। हजुर हजुर। यो मैले कुरा काटेँ।
त्यसरी अदालतलाई चाहिँ अलिकति अदालतको भ्यालु घटाउने हिसाबले पनि हामी टिका टिप्पणी गर्छौँ कहिलेकाहीँ, त्यो कतिको जायज हो जस्तो
टिका टिप्पणी गर्ने अधिकार हो नि त हाम्रो, टिका टिप्पणी गर्न पाइन्छ।
होइन?
यही नै ल हो भनेदेखि सुप्रिम भ्रामक समाचार सम्प्रेषण गर्न नि पाइँदैन।
अधिकार भयो, तर अधिकारको नाममा भ्रम फैलाउनु चाहिँ भएन।
यो चाहिँ सबैभन्दा चाहिँ मिडियाकर्मीले चाहिँ एकदम नै यसको लागि चाहिँ जागरुक हुन पनि जरुरी छ। र अर्को कुरा सरको कुरामा मैले एन्सर दिएँ। सुप्रिम सहकारीको एकजना सांसद हुनुहुन्थ्यो, काङ्ग्रेसकी नेत्री, उहाँले पनि सुप्रिम सहकारीको सचिव पनि हुनुहुन्थ्यो, उहाँ सञ्चालक हुनुहुन्थ्यो, सायद सञ्चालक हुनुहुन्थ्यो। उहाँलाई पनि त मुद्दा परेको थियो। उहाँलाई चाहिँ 10 लाख धरौटीमा किन एक महिनामै रिहा गर्यो त?
सुप्रिमको होइन, स्वर्णलक्ष्मी, कालीमाटीको स्वर्णलक्ष्मीको, माया राईको
स्वर्णलक्ष्मीबाट उहाँलाई चाहिँ किन रिहा गर्यो? उहाँको माया राई, उहाँलाई चाहिँ एक महिनामा रिहा गर्यो, त्यस पनि 10 लाखमा। उहाँले 6 महिनासम्म बिना हाजिरीमा तलब बुझिरहनु भएको थियो।
13 दिन फरार हुनुहुन्थ्यो।
सबै जनताको जब दबाब आयो, रविलाई चाहिँ किन मुद्दा लाग्यो, उहाँलाई किन लागेन, दबाबको कारणले लिएर आएर नेपाली जनतालाई आँखामा छारो हाल्ने हिसाबले लिएर आएर थुने जस्तो, म थुने जस्तो गर्छु त निकाले जस्तो गरेर यसरी निकालेछ भने कसैलाई काखा कसैलाई पखाखा सरकारले गर्ने होइन। सरकार पनि गार्जेन हो, छोराछोरीलाई बरोबर देख्नुपर्छ। बाउ हो सरकारमा बस्ने, जुन ओहदामा बस्नु भएको छ उहाँहरू बाउ हो। बाउले छोराछोरीलाई समान व्यवहार गर्न सक्नु हुँदैन भने बाउको नेतृत्वबाट उहाँले छोडिदिनुपर्छ, किनभने सक्षम बाउ हुन सिक्नुपर्छ।
त्यसो भए केपीओलीले सरकार छोड्नुपर्छ भन्ने हो तपाईँको मान्यता?
छोड्नुपर्छ भने कानुन माने सबैलाई बराबर होइन र?
हो,
आफ्नो सरकारको मान्छेलाई चाहिँ काखा लिने अर्कालाई पाखा गर्ने हो भने त्यो कानुन बरोबर भयो त? मेरो विचारमा चाहिँ भयो।
माया राईको हकमा त्यही जनताले त्यही बुझे होइन।
त्यही देखियो, त्यही बुझेँ। हजुर
त्यसै गरी सार्वजनिक लेखा समितिका सभापतिको श्रीमती एकजना, उहाँको पनि त्यही भयो, बिहान अदालत जानुभयो, दिउँसो सुनवाई सुन्नुभयो, भरेतिर 10 लाख तिरेर आउनुभयो।
हजुर भयो। दिउँसो छुट्नुभयो, बेलुका छुट्नुभयो, आउनुभयो। भनेपछि रविलाई चाहिँ नेपाली जनताले भ्रामकमा परिरहेछ, नेपाली जनताले सरकारलाई क्वेसन गर्ने कुरा आयो।
यस्ता घटनाले चाहिँ सरकारमा रहेका ठाउँ पाए।
ठगलाई उ गर्नुपर्छ, दण्डहित गर्नुपर्छ, दण्ड दिनै पर्छ। किनभने नेपाली जनतालाई आज त्यति थोरै पैसामा ठगिएको छ भने भोलि धेरैमा पनि ठग्न सक्छन्। भोलि नेपाली नै हुन हामी डराउने स्थिति हुन्छ। किनभने हाम्रो अधिकांश छोराछोरी हेर्नुहोस् त विदेशमा लखट्नु परेको छ, किनभने यहाँ सेक्योर छैन, शिक्षा छैन, रोजगार छैन। अरू परे जाओस्, मेरो सर आज भर्खर मलाई भेट्न आउनु भएको छ, यो 44 वर्षको उमेरमा उहाँलाई विदेश जानु परेको छ, अर्काको गुलाम बन्नलाई, पढ्न त कदापि होइन, किनभने यहाँ रोजगारको सिर्जना छैन। स्वास्नी छोरछोरी पाल्नु पर्यो, पढाउनु पर्यो, एकजनाको कमाइले पुग्दैन, यस्तो महँगीले चरमसीमा गरेछ। अनि त्यसपछि बाध्य भएर उहाँ विदेश जान आउँदै हुनुहुन्छ भनेपछि यस्ता यस्ता कुराले गर्दा हामी आक्रोशित हुने कि नहुने, सरकारलाई खबरदारी गर्ने कि नगर्ने, सरकार सच्चिन जरुरी छ।
त्यसो भए हामी ढिलो चाँडो चाहिँ रविमाथि सत्य तथ्य छानबिन होस्, यदि दोषी हो भने कानुनअनुसार कारबाही होस्, होइन भने उहाँलाई अल्झ्याएर संसदको बाटो यता रोकेर उहाँलाई चाहिँ उहाँमाथि त्यो खालको अन्याय गर्न पाइँदैन भन्ने नै हो।
हजुर होस्, कारबाही हुनैपर्छ, पाइँदैन, एकदम नै पाइँदैन। कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन। रवि तपाईँहरूको दुश्मन होइन, किनभने देश विकास गर्छु भनेर आएको सच्चा नागरिक हो। भन्न त झोले होली स्या, मैले आजसम्म रासोपाको सदस्यता लिएको छैन, म कुनै पार्टीमा आबद्ध छैन, अहिलेसम्म म स्वतन्त्र छु र स्वतन्त्रै रहेर नराम्रो कामको विरुद्ध आवाज उठाउँछु, चाहे मेरो बाउ होस् चाहे मेरो श्रीमान होस्।
होइन, तपाईँको अभिव्यक्ति सुन्दै आएका दर्शकहरू, आम जनताले त तपाईँलाई चिनेका छन्, तपाईँले आफ्ना स्वतन्त्र अभिव्यक्तिहरू कसैको झोले नबनेर तपाईँकै शब्दमा होइन, तपाईँले त्यो उसको गुण र दोषको आधारमा भनौँ न, गल्ती या के छ त्यो अनुसार आफ्ना विचार राख्नुहुन्छ, त्यो त जनताले बुझेकै छन्।
हजुर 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 हजुर
अब अर्को विषय म्याम, अब बालेनको विषय पनि बालेन भर्सेस केपी ओली भन्ने जस्तो प्रष्टै देखियो।
हजुर देखियो।
पछिल्लो बालेनको स्ट्याटसले त झनै आगो नै बले जस्तो भयो होइन, उहाँले सिधै भ्रष्टाचारीको नाइके भनेरै सिधै भनिदिनु भयो।
हजुर भनिदिनु भयो। हजुर अब बालेनको दुश्मन भने म चाहिँ हाम्रो जुन सरकारमा बस्ने प्रधानमन्त्रीज्यूलाई के भन्न चाहेँ भने एउटा मेयरसँग जुवारी खेल्नु प्रधानमन्त्रीलाई शोभा देला र मेरो क्वेसन उहाँलाई।
योलाई के भन्नुहुन्छ?
एउटा मेयर भने त सानो पदमा भएको मान्छे हो, उहाँ जस्तो मान्छेले झन् सम्हालेर मिलाएर लानुपर्ने ठाउँमा उहाँको दुश्मनै उहाँले राम्रो काम गर्नु, बालेनजीले राम्रो काम गर्नु भएको छ, उहाँ एन्टी बनिदिनु भएको छ। उहाँले त साथमा साथ हातमा हात दिएर पो झन् थोरै थोरैबाट विकास भएर लानुपर्छ भनेर प्रोत्साहन गर्नुपर्ने ठाउँ जो मान्छे सच्चा व्यक्ति छ नि त्यसले नि कसैको दबावमा काम गर्न चाहँदैन।
फेरि पछिल्लो समय त बालेन निकै चेपुवामा परेका छन्, जस्तो समितिमा नेतृत्व दिने विषयले होस्, कङ्ग्रेस र एमालेका वार्ड अध्यक्षहरूले बहिष्कार गरे जस्तो देखियो।
हजुर
रासोपाका एकजना एउटा वडामा जित्नु भएको छ अध्यक्ष, उहाँले लिएको कुराहरू बाहिर आयो भनेपछि पछिल्लो समय अझ बढी दबावमा हो बालेन।
हजुर हजुर। दबावमा भएर बालेन दबावमा दबिँदैनन्, यो कुरा पनि बुझ्न जरुरी छ। 3 करोड जनता साथ छन्, दुई चारवटा झोले जाम्टे नेताहरूले साथ नदिएर रवि के अरे बालेनलाई केही हुनेवाला छैन। बालेनलाई 3 करोड नेपाली जनताको साथ छ। यदि बालेनजीले नि पार्टी खोलेर आउनु भने बालेनजीलाई प्रधानमन्त्री नेपाली जनताले बनाउँछन्, हेर्दै जानुहोस्। त्यसैले गर्दा म त बालेनजीलाई के भन्छु नि, बालेनजी, कुलमानजी, हर्कजी, गोपीजी, रविजी, ज्ञानेन्द्रजी जस्ता व्यक्ति आउने हो भने नि हाम्रो देशले नि छिट्टै काँचुली फेर्छ। त्यसैले गर्दा उहाँहरूलाई पार्टी गरेर समन्वय गरेर आउनुहोस् भन्ने मेरो आग्रह छ।
पछिल्लो समय रवि र बालेन निकट भएका हुन्। जस्तो मैले अघि भने महानगरको समितिहरूमा चाहिँ कङ्ग्रेस र एमालेका वडा अध्यक्षहरूलाई राख्दाखेरि उहाँहरूले इन्कार गर्नुभयो, तर रासोपाको एकजना महिला वडा अध्यक्षले जित्नु भएको छ, उहाँलाई चाहिँ समितिको नेतृत्व दिइयो भनेपछि रासोपासँग बालेनको हिमचिम त्यो खालको सहकार्य
हजुर, हिम्ची होइन, सत्यलाई साथ दिएको हो रासोपाले, यो कुरा हामीले बुझ्नु जरुरी छ। र अर्को कुरा, यी पार्टीगत आउने मान्छेहरूले त स्वतन्त्रलाई त देखिसक्दैन नि, यो कुरा त हामीले अहिले मात्र होइन, ठुलो ओहदामा बस्नेदेखि लिएर सानो तहकोमा पनि वडा अध्यक्षहरू उहाँहरू पार्टीगत आउनु भएको छ, पार्टीकोलाई बचाउ गरेन भने त भोलिदेखि वडा अध्यक्ष जित्न पाइँदैन कि सरकारबाट बाइकेट होइन्छ कि भोलि हामीले टिकट नपाउन कि डर। तर अब तपाईँहरू डराउनु छोडिदिनुहोस्, तपाईँहरूबाट हुनेवाला केही छैन। अब तपाईँहरूलाई नेपाली जनताले विश्वास पनि गर्दैनन् र नेपाली जनताले बुझिसकेका छन्। अब पनि के अरे बालुवामाथि रेल चलाउँछु, पानी जहाज चलाउँछु भनेर नेपाली जनताले बुझ्छन् र झुक्किन्छन् र अब नेपाली जनता झुक्किने छैनन्, झुक्क्याउँछन्। अब त्यसैले गर्दा होसियार हुनुहोस्। तपाईँहरू पार्टी अस्ति भर्खर उप मेयरले भन्नु भएन, स्टन्टबाजीले देश चल्छ, स्टन्टबाजीले नै देश चल्छ र हामी चलाएर देखाउँछौँ।
यो च्यालेन्ज हो।
च्यालेन्ज। किनभने काम गर्नलाई नि सर, काम गर्नलाई नि कसैको दबाबमा गर्ने होइन, सो इच्छाले देशमा उन्नति र प्रगति गर्छु भनेर लागेपछि नि कसैको दबाबमा परेर काम गर्ने होइन, आफ्नो सो इच्छाले गरेको काम जहिले पनि एकदम सुचारू रूपमा जान्छ, निरन्तर हुन्छ।
रवि र बालेन मिल्नुपर्छ भन्ने हो तपाईँको पनि,
म त युवा नेता सबै मिल्नुपर्छ भन्छु मेरो विचारमा चाहिँ।
तर त्यस्तो त देखिँदैन नि। जस्तो यो अहिले अहिले अलिअलि मिले जस्तो, अलिअलि स्ट्याटसमा समर्थन गरे जस्तो, सेयरिङ कमेन्ट गरे जस्तो देखिन्छ रासोपाकाहरूले, होइन?
मिले भनेर गले मिलेर सरकार नै बनाउनु पर्छ भन्ने त पछि आउने दिन
उता कहिलेकाहीँ राप्रपाले बालेन हाम्रो हो, राजावादी हो बालेन भनेर त्यसरी उसलाई आफ्नोतिर तान्छन्, कहिलेकाहीँ रासोपाले होइन बालेन त हाम्रै हो भनेर तान्न खोज्छन्।
त्योभन्दा नि बालेनलाई लुछाचुँडी गर्नुभन्दा नि देश बचाउने कार्यक्रममा लागौँ। र अर्को कुरा, बालेन मेरो हो भनेर आफूले आफूलाई स्याम्पाती लिनु खोज्नु भयो, उहाँहरू कमजोर भएर बालेनलाई साथ लिनु खोज्नु भयो, क्याच गर्न खोज्नु भयो, यो गलत हो।
भनेपछि बालेनको पपुलारिटीलाई आफूले क्यास गर्न खोजेका हुन्।
राम्रो काम गर्नुहोस् न, तपाईँलाई नै बालेन भन्दा पनि बढी हाई हाई गरिन्छ नि। देश विकास उन्नति र प्रगतितिर लाग्नुहोस् त, बालेन भन्दा पनि हामी देश उन्नति प्रगतितिर लाग्नेमा गर्छौँ। किनभने यहाँ त उन्नति प्रगति भन्दा देश लुट्ने बढी भएर पो बालेनले काम गरेको हामीलाई मन परेको र स्वच्छ छवि भएको भएर हामीले हाई बालेन हाई बालेन गरे हो भने बालेनले जस्तै काम गरेर देखाउनुहोस् न, हामी तपाईँहरूलाई नै साथ दिन्छौँ।
बालेनले त्यसरी अब सिधै बहालवाला प्रधानमन्त्रीलाई नै भ्रष्टाचारको नाइके भन्दैन चाहिँ अलि अशोभनीय भयो भनेर पनि कतिपयले भन्दैछन्, त्यसमा के भन्नुहुन्छ?
गाली सर एउटा उदाहरण दिएँ, घरमा बाउले सधैँ राम्रो काम गर्छन् भनिन्छ र बाउले नराम्रो काम गर्दा खबरदारी गरेको भन्नुपर्छ, म चाहिँ त्यो भन्छु।
होइन, बाउबाट छुट्टेरै गएका पनि छोराहरू छन् नि समाजमा, थुप्रै छन् नि।
छुट्टेर त जब चित्त बुझ्दैन तब छुट्टिने हो नि त, छुट्टेका अहिले हाम्रो बालेनजी हो नि त, उनी चाहिँ सौताका छोरा परेछन्, त्यसैले गर्दा यस्ता यस्ता अभिव्यक्ति भएका हुन्।
तर यो विषय अब हुन त खुलेर उहाँले त्यो स्ट्याटस नलेखे पनि अब भ्रष्टाचारका नाइकेहरूको कार्यक्रममा म किन जानु
त्यो राम्रो कुरा हो। म नै त्यसो भन्छु, भ्रष्टाचारसँग मिल्ने हो भने झिङ्गाको सङ्गत गरे झिङ्गा होइन्छ, माउरीको सङ्गत गरे मह खान पाइन्छ। मेरो पनि विचार त्यस्तै छ। त्यही भएर कोसँग गएर सङ्गत गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ आफूले आफूलाई कन्ट्रोल राख्न र निगरानीमा रहन्छ।
भनेपछि बालेन माउरी हुन् त?
मेरो विचार म चाहिँ बाउ के अरे बालेनलाई माउरी नै ठान्छु, किनभने महको मात्रै उहाँले चुस्न खोज्नुहुन्छ।
बालेन माउरी हुन् त्यसो भए
झिङ्गा गएपछि त फोहोर खाइहालिन्छ नि, फोहोर खाने नियत बालेनको होइन नि त। माउरी भएर सबैलाई मह खुवाउने उसमा आउनु भएको हो नि त, लक्ष्य लिएर आउनु भएको। त्यसैले गर्दा उहाँ माउरीको सङ्गत मात्रै गर्नु।
सफल होला नि त बालेन।
सफल हामी गराउँछौँ, नेपाली जनताले चाह्यो भने सफल किन नहुने? 3 करोड जनताले साथ देऊ न, बालेनलाई हातमा हात हातमा साथमा साथ गरेर उहाँलाई जितायौँ भने अब उहाँलाई सफल बनाउन ठुलो कुरा छ र? छैन नि त।
तर नेपाली
नेपाली जनताभन्दा ठुलो कोही पनि छैन।
जनता त डिभाइड छन्, हेर्नुहोस्, कोही रविको पछि छन्, कोही बालेनको पछि छन्, कोही पूर्वतिर हर्क हर्क भनेर एउटा ग्रुप उतातिर छ, पश्चिमतिर गोपीकोतिर भनेर त्यतातिर छन्।
पर्यो भने नि एकदम नै गलत हो, एकदम नै गलत। जब नेताहरूलाई अप्ठ्यारो परेपछि तिनवटा नेता कसरी मिल्न गए, चोचो मोचो जोडाएर यो सत्ता हाम्रै कब्जामा हुनुपर्छ भनेर जसरी उहाँ चोचो मोचो बनाउन, नेपाली जनता एकजुट भयो भने चोचो मोचो छोचो सबै कुरा खतम हुन्छ। त्यसैले गर्दा नि नेपाली जनता एकजुट हुन जरुरी छ। दुई चारवटा झोले जान्थे त जसको नि हुन्छ नि, ताली नबजाए स्वास्नी छोरछोरी कसरी पाल्नु? भात मासु भात नि खानु पर्यो, छोरछोरी पनि पढाउनै पर्यो, दुई चारवटा पैसा झल्छ नि त 2-4 लाख। त्यसैले गर्दा जिन्दाबाद जिन्दाबाद भन्छन्, मासु भात खान्छन्, पैसा लिन्छन्, अब चाहिँ राम्रो मान्छेलाई साथ दिन्छन्। अब नेपाली जनता बुझ्ने भइसक्यो।
ओके, म अन्तिममा छु। अब यो जुहारीले भनौँ अलिकति यो अब द्वन्द्व चर्किएको जस्तो देखियो होइन, बालेनले बैठकमै नगइदिनु अनि बालेनले सिधै चाहिँ प्रधानमन्त्री बहालमै रहेकोलाई चाहिँ
हजुर हजुर हजुर
भ्रष्टाचारको नाइके भनिदिनु, यो द्वन्द्व चाहिँ कहाँसम्म पुग्ला भन्ने लाग्छ यहाँलाई?
हजुर। द्वन्द्व त त्यो जति बढायो त्यति बढ्ने हो, यसलाई मिलाएर लानुपर्छ। उहाँले मान्छे तोकेर प्रधानमन्त्री यस्तो भन्नुभयो होइन, भन्न पाइन्छ होइन?
नामै तोकेको छ नि, केपी ओली भनेको छ
नाम तो किन बाउलाई कहिलेकाहीँ नाम तोकेर बोल्न पाइँदैन र? ए बा भन्नु र ओइ बा भन्नुमा धेरै फरक छ, यति मात्रै हो, यति बुझ्नुहोस्।
भनेपछि अब यो द्वन्द्व अझै चर्किनुमा या यो नर्मलाइज हुनुमा चाहिँ बालेन जिम्मेवार हुने कि केपी ओली जिम्मेवार हुने, प्रधानमन्त्रीज्यू हुने?
बाउ पनि अलिकति कुल बाउ भएपछि अलिकति संयमित हुनुपर्छ, छोराछोरीलाई मिलाएर लानुपर्छ, किनभने गार्जेन हो, गार्जेनले मिलाएर लानुपर्छ। तिमीलाई के कुरामा चित्त बुझेको छैन त्यो कुरा आएर भन भनेर बाउले चाहिँ त्यति चाहिँ भन्नुपर्छ, निभाउनुपर्छ।
अभिभावकत्व निभाउनु पर्छ।
मेरो विचार, बच्चाहरू त सानसानो हुने, भर्खरका कलिला बच्चाहरू हुन्, उनीहरूलाई केही थाहा हुँदैन, उनीहरूलाई त बाउले सिकाउने हो नि त।
अहिले त फेरि केपी ओली
तर भ्रष्टाचार गर्न सिकाउने होइन, राम्रो काम गर्नलाई सिकाउन चाहिँ बाउहरूको दायित्व हो। त्यही भएर छोराहरू रुष्ट भएका हुन्, छोराहरूलाई सम्हाल्ने त बाउको जिम्मेवारी हो, गार्जेनको जिम्मेवारी।
फेरि धेरैले त अहिले बालेनलाई वाइवाई गर्दैछन्, ओहो सिधै चाहिँ केपी ओलीलाई भ्रष्टाचारको नाइके भनिदिने, आँटिलो छोरो आँटिलो बालेन पनि भन्दैछन् मान्छेले।
हजुर। अब जो पनि नेपाली जनता कति रुष्ट भएर छन् भने त्यही सामाजिक सञ्जालबाट देख्यो नि, हाई बालेन, गुड बालेन, कस्तो राम्रो स्ट्याटस बालेन यहाँ किन भने त पनि सबैजना रुष्ट रहेछन्। यो कुरा त तपाईँहरूले पनि बुझ्नु पर्यो नि त। उहाँ जो सरकारमा बस्नु भएको छ, ए हामीदेखि यति जनता रुष्ट। अर्को कुरा छोडिदिनुहोस्, आफ्नै जिल्ला जाँदा कुट्टाइ खाएर टोइलेटमा बस्नुपर्ने स्थिति आइसक्यो, अब पनि नसचिए कहिले सचिनुहुन्छ त? एक घन्टा टोइलेटमा थुनेर आफ्नो ज्यान बचाउनु भएको छ। जहाँ पाए ती नेताहरूलाई कुटिदिने भइसक्यो भनेपछि अब पनि सम्हालिनु हुनु भएन भने उहाँहरूको हरे राम हरे राम गरेर नि धोती र कमान्डल बोकेर हिँड्ने दिन आउँछ। त्यसैले गर्दा सम्हालिनुहोस्, अझ 2 वर्ष टाइम छ उहाँहरूलाई।
हस् म्याम, यो महत्त्वपूर्ण समय राखिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।